दर्शकबिन नमस्कार, तपाईलाई नेपाल वन खबर र एसएलएफ खबरमा तपाईलाई धेरै धेरै स्वागत गर्दैछौँ। र आज हामी जितपुर सिमरा उपमहानगरपालिका 11 को खेसरौल भन्ने मुसर बस्ती टोलमा आइसकेका छौँ। यहाँ तपाईँ जुन भिडियो दृश्य हेर्नुभयो, तपाईँ त्यो दृश्यले तपाईँको मन कति दुख्या होला तपाईँ महसुस गर्न सक्नुहुन्छ। यहाँ हाम्रो नेपालमा आजको दिन 19-20 दिन भइसक्यो यो लकडाउन भएको र यहाँको जनता दिनमा कमाउँछन् भने खान पाउने अवस्था छ र 20 दिनदेखि काम गर्न पाएका छैनन् र उनीहरूको अवस्था कस्तो छ तपाईँ यो भिडियोबाट हेर्नुहुन्छ।
सीताराम यता आउनु, यता छिटो यता आउनु यता।
र एकजना युवा हुनुहुन्छ यहाँ, उहाँसँग तपाईँको घरमा कस्तो अवस्था छ? अपने घरमा अवस्था खाए ठिक बा?
कहाँ से खाए के काम धंधा
कहाँ खाएको ठीक बाटे?
काम के
काम धन्दा लाग्दैन कि आव त प्रहरी मारता पिटता भोके त मरेको परी
लगते नहीं के, आ खाई कहाँ से? घर में से बाहरते नहीं के आदमी भूखे ना मरी हैं?
ए काम घरमा से निकलते पुलिस आके मार लागला ना?
आएको मारा लाग्दा खेतता।
ए अब अपने को वाडा अध्यक्ष स्थानीय तहको आइल बड़न किन भेट करे?
ना कोई ना आवेला देवे।
एक बार नहीं आयल यहाँ, एक बार नहीं आयल। कहाँ आयल बा?
एक बार नहीं वोट मागे के बेरी खूब आइरहल
एक दिन।
अब भोट मागे बाप रात दिन भर यहाँ घर दुवार हो गए।
ना। तपाईँ यहाँ युवासँग नै हेर्नुभयो, उहाँको घरको स्थिति पनि तपाईँले हेराइदिए। उहाँले भनिराख्नु भएको छ कि हामी 20 दिनदेखि घरमै बसेका छौँ, बाहिर निस्कन पाइरहेका छौँ। यहाँ एउटा जिम्मेदार हुन्छ, उहाँको काम पनि गरेर हामी जीविकोपार्जन गइरहेको थियौँ। अहिले उहाँको काम पनि बन्द भइसकेको छ। यहाँ सोसल डिस्टेन्स पालना गर्नको लागि सधैँ पुलिस आइरहन्छ। हामी घरबाट पनि बाहिर निस्कन पाउँदैनौँ, घरमै बस्छौँ र घरबाट बाहिर निस्किने बित्तिकै पुलिस आउँछ, हुर्काउन थाल्छ। अब हेर्नुहोस्, 20 दिनदेखि यी मान्छे जो कमाएर खान्छन् त्यसको अवस्था कस्तो छ। सरकारले भनिरहेको छ स्थानीय तहमा हामी बजेट पठाइदिएछौँ, उसले वितरण गर्छ, तर पनि यहाँको स्थानीय तह भनेको यो वार्ड नम्बर 11 को स्थानीय तह भनेको अहिले वाडामा भिजिट पनि गर्नुभएको छैन। हाम्रो वाडाको अरू ठाउँ छोड्नुहोस्, जुन ठाउँमा मुसर बस्ती छन्, जहाँ गरिबी जनता छन्, जो कमाएर दिनको खान्छन्, तिनीहरूको पनि अवस्था त कम्तीमा फिल गर्नु पर्थ्यो। त्यस्ता वाडा अध्यक्ष ज्यूसँग हामी त्यही विनम्र गर्न चाहन्छौँ कि यस्ता परिवारलाई तपाईँ प्लिज आउनुहोस् र उहाँहरूको के कस्तो अवस्था छ तपाईँसँग भएन। आजै यहाँ खेसरौलको 5वटा युवा सुरेश यादव, गरिबीलाल यादव, रामप्रवेश यादव, यस्ता 5जना युवा मिलाएर राहत वितरण गर्नुभयो। तपाईँ त त्यस्तो वाडाको बजेट खाएर बसिराख्नु भएको छ, वाडाले सरकारले दिएको पैसा खाइराख्नु भएको छ। तपाईँसँग भएको छैन भने यहाँ तपाईँको वाडामा कति सम्पन्न परिवार हुनुहुन्छ, उहाँसँग सहयोग लिएर यी यस्ता व्यक्तिलाई तपाईँले जब मद्दत गर्नुहुन्छ भने कति खुसीको खबर उहाँहरूलाई पनि लाग्छ। त्यसै कारणले गर्दा यहाँहरू अपिल गरिराख्नु भएको छ, तपाईँसँग जुन बजेट आएछ त्यो दिनुहोस्। तपाईँ त्यो नभन्नुहोस् कि यहाँहरू रक्सी खाएर बस्नुहुन्छ। आज त्यस्तो अवस्था छैन कि यहाँहरू रक्सी खाने, यहाँहरूलाई त सुक्खा चावल खाएको बच्चाले हेर्नुभयो, जसको घरमा तरकारी छैन, मात्र भात, एउटा सानो बच्चा जुन अहिले 2 वर्षको बच्चा छ त्यो सुक्खा भात खाइरहेछ। त्यो तपाईँलाई फिल हुँदैन? तपाईँ सरकारको बजेट खाएर घरमा बस्नुहुन्छ, लकडाउन लगाइदिनु भएछ, पुलिस खटाइदिनु भएछ, घरबाट जो कोही बाहिर गयो भने कुट्ने, त्यो ठिक छ। तपाईँ लकडाउन सबैले फिल गरिरहेको छ, यो रोग ठुलो हो, महामारीको रोग हो, फैलिन्छ, डर सबैलाई छ, तर भुखै मर्ने अवस्था अहिले छ। त्यसै।
लड़का सब भुखले रह जाता तो यही लगा। अब तीन तीन गो हमर लड़का सब भूखे टटाई तरन सर रही तरन। कोनो के 4 गो बा, कोनो के 5 गो बा, कोनो के 3 गो बा, कोनो के 2 गो बा, कोनो के 1 गो बा। आ लड़का सब भुखले टटाई त हम।
से हमनी के सब गमदारी करत बा। हम घर में से बहरे नहीं के देत। हमनी के घर में बैठा रही, मरत रही, पीपर के गाछी लगे बैठा रही, ताकत रही जे कौन ले आओ केने से जे ली। उ लोग के लाज लागल त ले आके देलक। गरीब सब एक साथ दू साथ खाई आए, अपना घर में पड़ल रही।
बीसौँ दिनको यो लकडाउनपछि हामी गरिब मान्छेहरू दैनिक ज्यालादारी गरेर पेट पाल्ने मान्छेहरू 20 दिनको यस्तो लकडाउनमा हाम्रो घरमा खाने अन्दाना पनि छैन, जसको कारणले गर्दाखेरि हामीलाई बाँच्न पनि गाह्रो भइरहेछ, जीवन बचाउन पनि गाह्रो भइरहेछ। यसले गर्दाखेरि हाम्रो स्थानीय तहले हामीलाई राहत वितरण गर्नु भएन भने हाम्रो घरमै भोकै बसेर मर्नुभन्दा राम्रो वाडा कार्यालयमा गएर हामी धरना दिन्छौँ। यस्तो हामी सबै गरिब समाजहरूले गएर त्यहाँ धरना दिनेछौँ। अब यसको बारेमा वाडा कार्यालयबाट हाम्रो चहल पहल गर्नु पर्यो।